महोदय, यो लगानी सहजीकरणको नाममा विदेशी पुँजी ल्याउने भनेको सुकेको रुखमा पानी हाल्नु जस्तै हो। र एउटा देश राम्रो हुनलाई वित्त, व्यापार, मिडिया, प्रविधि, राजनीतिक नेता, सेना, कृषि, प्राकृतिक स्रोत यो मजबुत हुनुपर्छ। यो के पनि भइरहेको छैन हाम्रो देशमा। अर्काको पुँजीबाट देशको भलो हुँदैन। त्यसकारण म आफ्नो अस्वीकार फिर्ता नलिने जानकारी गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, मान्य प्रेम सुवालले पेश गर्नुभएको लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश २०८१लाई अस्वीकार गरियोस् भन्ने प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु।